नमस्ते। अब चाहिँ हामी जसै यो जस्तै भ्यूमा चाहिँ हामी यहाँ टेबल, यसको टेबल चाहिँ हामी ल्याउँछौँ। यसमा जस्ट लाइक हाम्रो टेबलमा चाहिँ यिनीहरू जस्ट लाइक डाटा टेबल हामी ल्याउँछौँ। यो डाटा टेबल भइहाल्यो। आज चाहिँ हामी यसमा काम गर्छौँ। अब यो डाटा टेबल, यो जस्ट लाइक यो डाटा टेबल हाम्रो data.html मा छ। यो समथिङ लाइक यो डाटा टेबलको यो कोडिङहरू हामी तान्छौँ। यसलाई data.html मा छ यो। ओके, data.html यसको कोड पनि हामी यहाँनिर पेजेसभित्र data.html भन्ने छ। यसमा समथिङ लाइक टेबलभित्र हो data.html। Okay, यसलाई हेरौँ। यहाँ हेरेर यसमा चाहिँ यो हेड सेक्सन चाहिएन मलाई। ओके, हेड सेक्सन पनि कति डाटा टेबलको लिङ्कहरू छ यसमा। एडमिन डाटा टेबल, यहाँ डाटा टेबल चाहियो हाम्रो। अलरेडी यो डाटा टेबलको लिङ्क छैन होला सायद। यो पब्लिकभित्र ब्याकएन्डको लागि, ब्याकएन्ड सरी, हामीले रिसोर्सेसको भ्यूको ब्याकभित्र कमनभित्र header.html मा यहाँनिर डाटा टेबलको छ त, डाटा टेबल यहाँ डाटा टेबलको छैन भनेपछि यो लिङ्क पनि हरेक पेजको छुट्टै छुट्टै बनाइरहेछ। यहाँनिर डाटा टेबल यसलाई कपी गर्नु पर्यो हामीले। कपी गरेर यसमा यहाँनिर पेस्ट गरिदिउँ। सरी, यो पुरै चाहियो डाटा टेबल्स। डाटा टेबल्सको यो दुइटै रहेछ, यो दुवै चाहियो। ओके, यसरी हामीले युज गर्न सकिन्छ। अब यो जसलाई मैले अघि हेर्न खोजेको चाहिँ यो जस्तै हाम्रो ब्याकएन्डको प्लगइन्सभित्र छ भनेपछि सिधै मैले यहाँ गएर यसरी युज गर्न मिल्यो। ब्याकस्ल्यास अनि ब्याकएन्ड URL या यसरी युज गर्न सकियो। ओके, यो पहिला लिङ्क तान्यो। सेम लाइक यसरी हामीले फुटरमा पनि डाटा टेबलको के छ कि डाटा टेबलको समथिङ लाइक डाटा टेबलको या यति पार्ट्सहरू चाहिँ हामीले फुटरमा पनि राख्नु पर्यो। तलको पनि हो, तलको पनि एकछिनमा हामी कपी गरौँला। फुटरमा डाटा टेबलको छ त यसमा छैन। या डाटा टेबलको यो पार्ट्स चाहिँ हामी यहाँ आएर पेस्ट गरौँ। सेम लाइक that अब हामीले यहाँनिर URL यस बुटस्ट्र्यापको डिजाइनहरू हामीले तान्न खोजिरहेको हो। हरेक कम्पोनेन्टको चाहिँ यसको लाइब्रेरीहरू चाहिँ तान्नु पर्छ हामीले यसरी। ओके, अनि सेम लाइक यो टेबल या यो किनभने चाहिँ हाम्रो जेसन युज गरेको छ, यसको लागि जेसन युज गरेको हुनाले यो स्क्रिप्ट चाहिँ जेसन युज गरेको छ यसमा। यहाँ गएर स्क्रिप्ट यहाँ तान्यो। या के भयो, समथिङ एरर आयो के अरे, या समथिङ एरर आयो यहाँनिर यसरी। या ओके, यो डाटा टेबलको प्लगइन्सहरू जति चाहिने हो मैले तानिसकेको छु यसमा, हेडरमा यहाँनिर सकिसकेको छ। ओके, यो पार्ट सक्यो। अब यसलाई हामीले यो डाटा HTML को भइहाल्यो। अब त्यसै गरी यो जुन डिजाइन छ, डिजाइन डिजाइन हेरौँ। Data table with default features भन्ने चाहिँ छ। Okay, data table with default features भन्नेवाला चाहिँ हामी तान्छौँ। अब यसमा यो या यही नै हो, data table with default या डिफल्ट भन्ने चाहिँ ओके यही हो। यसलाई चाहिँ हामी तान्छौँ, यो कार्डदेखि तानौँ। हामीलाई चाहिने यो पार्ट हो। ओके, यो पार्ट हो। अनि यो पार्टलाई पहिला हामी कपी गरौँ। केमा त भने चाहिँ हाम्रो भ्युजको स्लाइडरको भ्यूमा गएर यहाँ गएर कपी गरौँ, पेस्ट गरौँ यहाँ। ओके, हामी सेलेक्ट गर्दैछौँ, यसलाई म्यानेज गरौँ यसरी। या ओके, यसलाई यसरी मिनिमाइज गरौँ। यसलाई फेरि हामी वान स्टेप ब्याक जाउँ अनि यतिलाई चाहिँ वान स्टेप भित्र पठाउँ। यसरी यो भइहाल्यो। यसलाई फेरि हामी वान स्टेप भित्र पठाउँ, यसलाई पनि वान स्टेप भित्र पठाउँ, किनभने चाहिँ हाम्रो यो कार्डको यो भइहाल्यो। अब सेम लाइक यो माथिको डिजाइन कस्तो डिजाइन देखियो त हेरौँ न। ओके, यसमा या अब यो डिभाइस रेस्पोन्सिभ यताउता सबै गर्नुपर्छ। यो डिभाइस रेस्पोन्सिभ भएको छैन, मेन कन्टेनर ऱ्यापरहरू छ होला यसमा। यो भइहाल्यो। यसको पनि सरी यहाँ छ। ओके, अब यो भइहाल्यो, यो छुट्टै यो छुट्टै रो भइहाल्यो, यो छुट्टै रो, यो छुट्टै रो भइहाल्यो। कोलन 12 यो पनि चाहियो मलाई, योभन्दा नि यो पनि चाहियो, यो यति चाहियो मलाई। तिनवटा एउटा सेक्सन अनि तिनवटा चाहिँ के छ त, तिनवटा चाहिँ हाम्रो दुईवटा चाहिँ डिप छ। ओके, यहाँ गएर मैले पेस्ट गर्छु। या सेन्टलाई यसलाई अनि यसलाई अलिक भित्र वान स्टेप फेरि भित्र सार्नु पऱ्यो। अनि डिपको क्लोज एन्ड अगेन डिपको क्लोज या एन्ड सेक्सन क्लोज। यो डिपको यो भइहाल्यो, डिपको भइहाल्यो। ओके, अब केही कुरा चाहिँ राम्रो भइसक्यो होला यसमा। या अब यसमा अर्को पार्ट के बाँकी छ त हेरौँ। सेक्सन कन्टेन्ट भनेर राखेको छ हामीले। या कन्टेन्ट ऱ्यापर भन्ने छ फेरि, यस कन्टेन्ट ऱ्यापरलाई पनि तान्नु पर्यो। कन्टेन्ट ऱ्यापर अनि यो हेडर पार्ट होला, यो माथिको हेडर पार्ट पनि तान्नु होला हामी। ओके, पहिला कन्टेन्ट ऱ्यापर नै हेरौँ। यसलाई मिलाउनु पर्छ हामीले। के छ त यो सेक्सन, यो भनेको हेडर सेक्सन हो, यसले त खासै असर गरेको छैन। ओके, यसलाई पनि कपी पेस्ट गरौँ। छुट्टै सेक्सन हो यो, हेडर सेक्सन हो। यहाँ माथिको सेक्सन हो, यो माथिको पार्टको सेक्सन हो। यहाँनिर कतैतिर एरर देखाएको छ मेरो। यहाँ गएर मेन साइडबार कन्टेनर भनेर एरर देखाएको छ। मेन साइडबार कन्टेनर कहाँ छ? मेन साइडबार कन्टेनर भनेपछि यहाँनिर कमनभित्रको हेडरमा हेरौँ, त्यसमा छैन। साइड बारमा पेन साइड बार कन्टेनर के छ त, यो यसलाई कतै छ कि टेक्स्ट हेरौँ, यसमा होइन, भ्यूमा हेडरमा। ओके, यहाँबाट यसले पनि डिस्टर्ब गरे हुनसक्छ। Let's see. Okay, यो माथिको पार्ट त मिलेको छ, यो न्याप बारमा होस् न, न्याप बारमा। ओके, यो side bar container, side bar, okay, side बारमा पनि हेरौँ। साइड बार यहाँनिर रहेछ, यसले प्रब्लम गरेको हुनसक्छ। ओके, यहाँनिर अब यहाँनिर डिभाइस रेस्पोन्सिभमा चाहिँ इफेक्ट पारेको छ, टेबल चाहिँ आइसकेको छ हाम्रो। ओके, यसले यो जेसनले काम गरेको छ हाम्रो, यो लारावेल 5.8मा जेसनको लाइब्रेरीले काम गरेको छ। अब यहाँनिर चाहिँ यो के चाहिँ प्रब्लम भयो त भने चाहिँ यहाँनिर ब्याक इन प्लगइन्सभित्र यो सिएसएस मिल्छ कि मिल्दैन, URL, okay, backend plugins data responsive छ कि छैन यो पनि हेर्नु पर्यो। ब्याकएन्डभित्र प्लगइन्सभित्र डाटा टेबल्स यहाँ अलरेडी छ, डाटा टेबल्स रेस्पोन्सिभ पनि छ, यहाँ अलरेडी सबै कुराहरू छ। यो बुटस्ट्र्याप मिन डट सिएसएस, ओके सबै छ, लाइब्रेरीहरू सबै कल अप भइसकेको छ, पहिले हामीले पेस्ट गरिसकेको छ। अब यसमा हेर्नुपर्ने भनेको यहाँनिर अर्को के छ त भने चाहिँ यो भइहाल्यो, यो कार्ड, यो सेक्सनको भइहाल्यो। हामीले यो डिप क्लोज यसलाई यसो गरौँ। अर्को पनि के छ कि यसमा रेस्पोन्सिभ वाला, यो बन्डल यिनीहरू त सबै छ, जेक्वेरी बन्डल त सबै भइसकेको छ, यसलाई त खासै असर गरे होइन। जेक्वेरी यसमा के ओके रो भयो, यहाँनिर मिलिसकेको छ। अब ओके यो अनुसारले मिलिसकेको छ हाम्रो यो डिजाइन छ। ओके, यो टेबलहरू यसरी आइसकेको छ। अब यहाँनिर मेन चाहिँ हाम्रो यहाँ गएर स्लाइडर्स यसरी गर्न सकियो। अब माथि पनि डाटा टेबल्स भनेर आइरहेको छ, यो भनेको माथि यो हेडर कन्टेन्ट हो, यसलाई copy paste end of header content page header होइन, यसलाई चाहिँ स्लाइडर यहाँ गएर स्लाइडर भनेर गरिदियो भने डिजाइनहरू। अब यहाँबाट पनि हामीले एड गर्न मिल्ने गरी गर्नु पर्यो, एड गर्न मिल्ने गरी हामीले गर्न सकिन्छ। यहाँनिर समथिङ लाइक या ओके, यहाँनिर भ्यू स्लाइडर गरेका छौँ, यो आएको छ। यहाँ आएर एड स्लाइडर भनेर गर्नु पर्ला यहाँनिर। यसको लागि माथिको रहेछ यो। ओके, यहाँको रहेछ हैन, यहाँको। ओके, यहाँ जस्तै गरेर योभन्दा हामीले साइड बारको यहाँ भ्यू स्लाइडर भनेछ, यसलाई म यो प्याराग्राफ चाहिँदैन मलाई। ओके, यति भए पुग्छ। अब यहाँ आएर प्लस एड स्लाइडर, एड स्लाइडर हुन्छ। अब यो डाटाहरू पनि यति धेरै डाटाहरू छैन हाम्रोमा। रेन्डरिङ पेज यिनीहरूको यहाँ गएर सिरियल नम्बर चाहियो, अनि ब्राउजरमा यहाँनिर slider image slider title status अनि एक्सन 1 2 3 4 5 हैन, 1 2 3 4 5 पाँचवटा भए पुग्छ। अब टेबल बडीको यो दुईटा मात्रै बाँकी गरौँ, अरू सबै नभए पनि केही फरक परेन। डाटाबेस मात्रै तान्छौँ हामी। ओके, यो टेबल फुटर यतिसम्म। यो पार्ट भनेको सेम यही नै हो। रिफ्रेस, या यो हेडिङ भयो, यो फुटर भइहाल्यो टेबलको, यो यसरी डाटाहरू भइहाल्यो। ओके, अब एड स्लाइडर गरेपछि एड हुनु पर्यो, फर्म .php मा ओपन हुनु पर्यो। यहाँ गएर हामीले समथिङ साइड बार, ओके, भ्यूमै माथि जाउँ, यहाँ गएर स्लाइडर गरेपछि add slider, okay, add slider गरौँ। एड स्लाइडर गरिसकेपछि यहाँनिर राउटमा गएर वेबमा गएर सेम त्यस्तै add slider, okay, add slider फर्ममा जानु पर्यो। अब एड स्लाइडर फर्ममा गइसकेपछि यहाँबाट उसले कन्ट्रोलरका स्लाइडर कन्ट्रोलरको क्रिएटमा जाउँ, क्रिएटमा। ओके, अब यहाँ गएर एडिटको पनि हुन्छ, पछि एडिटमा पनि जान्छ, यो चाहिँ एडिटमा जाने, पछि चाहिन्छ यो पहिले बनाएको ठ्याक्कै। कन्ट्रोलरको स्लाइडर कन्ट्रोलरमा गएर क्रिएटमा। ओके, क्रिएटमा गइसकेपछि उसले कहाँ पठाउने त, उसले को फर्ममा पठाउने हो। फर्म हाम्रो स्लाइडरको फर्म छँदैछ, या फर्म छँदैछ, फर्ममा जाने हो। अब यहाँ फर्म एड स्लाइडरमा गइसकेको छ। यहाँ स्लाइडरमा पनि एड स्लाइडरमा त्यो लिङ्क गर्न मिल्यो। यहाँ हाम्रो रिसोर्सेसको कमेन्टभित्र साइडबारभित्र यहाँनिर एड स्लाइडर यहाँ गएर सेम यसरी नै युआरएल कपी गर्यो अनि यहाँनिर पेस्ट गरिदियो। ओके, यहाँ गएर हामी एड स्लाइडर सेम। ओके, अब हाम्रो यहाँबाट नै जाने भयो, भ्यू स्लाइडर अनि एड स्लाइडर, यहाँ यसरी नै जाने भयो। अब तलको यो कन्टेन्टहरू सबै यहाँनिर जस्तै भ्यू स्लाइडर गरौँ, भ्यू स्लाइडर ओके, कन्टेन्ट अनुसार यहाँ तल पनि बढिरहेछ यो, ठिक छ। अब एड स्लाइडर गर्दा एड स्लाइडरमा जानु पऱ्यो अनि यहाँ गएर स्लाइडर कन्ट्रोलर यिनीहरू त गइसकेको छ यिनीहरू। ओके, वेब यिनीहरू पनि भइसकेको छ। अब भ्यूको कन्टेन्टहरू सबै एकचोटि कपी पेस्ट गरौँ। यो कन्टेन्ट ऱ्यापर, यहाँ यो मेन कन्टेन्ट हो, यो यसलाई यता नै सारौँ। ओके, यो सेक्सन भइहाल्यो, यो अर्को सेक्सन भइहाल्यो। अब यसको फर्म चाहिन्छ हामीलाई, यहाँ यसको क्लोजिङ यो हो भनेपछि यो सबै कन्टेन्ट चाहिँ म एकचोटि यहाँ गएर form.php स्लाइडरको form.php मा यहाँ पेस्ट गर्छु। ओके, पेस्ट भयो, सेम त्यही नै आउने हो। अब यसमा फेरि अब हामी चाहिँ के गर्छौँ त, फर्म डिजाइन गर्छौँ। फर्म हामी चाहिँ फर्म डिजाइन हामी यसमा इन्सर्ट गर्छौँ। अब फर्म पनि हामीले चाहिँ यहाँ गएर फर्म छ यसको समथिङ लाइक फर्महरू यहाँ गएर यहाँनिर हाम्रो फर्म कहाँ छ, यहाँ डाटा टेबल जस्तै यहाँको फर्म छ। यहाँनिर यो फर्म चाहिँ जेनरल फर्म, स्लाइडरको लागि फर्महरू सबै कुराहरू यहाँनिर। अब टेक्स्ट बक्सको लागि त तपाईँले हामीले यो जस्तै इनपुट यहाँ टेक्स्ट बक्स यिनीहरू नै युज गर्दा नै भइहाल्यो। एडिटर चाहिँदैन हामीलाई। एडभान्स फर्म, एडभान्स एलिमेन्टहरू के के छ त यहाँनिर सेलेक्सन गर्न पायो हामीले। ओके, हामीलाई ब्राउजर चाहियो, फर्म फाइल भ्यालिडेसन एडिटर त होइन, एडिटर इलिमेन्ट नै होला यहाँ। यहाँनिर ब्राउजर यहीँ छ, यो ब्राउजर युज गर्न मिल्यो। अब यसको लागि जेनरल एलिमेन्टबाट हामी कपी पेस्ट गर्नुपर्छ यो कन्टेन्टहरू। ओके, अब यसमा चाहिँ यो फर्म डिजाइनको लागि अब हामीलाई यो चाहिएन। अब यसको आफ्नै छुट्टै फर्म डिजाइन फेरि होला यहाँनिर। जस्तै यो कहाँ छ त, जेनरल फर्म्सको जेनरल एलिमेन्टमा छ, जेनरल एलिमेन्ट भनेर यहाँनिर होला। ओके, फर्मको जेनरल, ओके, जेनरलबाट कन्टेन्टहरू हामी यसको कम्पोनेन्टहरू तान्छौँ। यहाँ अगाडि राखौँ। अब सिएसएसमा खासै केही छैन है। अब सबभन्दा पहिला चाहिँ लिङ्कहरू नै तान्ने हो कि जसलाई यहाँनिर यो जस्तै यो फाइलको लागि, ओके, इनपुट फाइलको लागि यो चाहियो भनेपछि यो हामीले फुटरमा राख्नु पर्यो, इनपुट फाइलको लागि राख्नु पर्यो यो। पछि पछि इनपुट फाइलको लागि चाहिँ चाहिएन फेरि यो भन्नाले तानिराख्नु परेन, एकचोटि ताने भए पुग्यो। यहाँ गएर ब्याकएन्ड, ओके, अनि यहाँ गएर युआरएल, यो फुटरको काम सक्यो, अब सक्यो ल। ओके, अब यहाँनिर मैले जेनरल फर्म युज गर्न लागेको सबभन्दा अगाडि क्विक इक्जाम्पल नै छ, यही युज गर्ने क्विक इक्जाम्पलको इनपुट फाइल यो सबै छ टेक्स्ट। अब हामीलाई मेन चाहिने के के छ त भने चाहिँ एउटा ब्राउजर चाहियो, फाइल चाहियो, अनि अर्को भनेको टाइटल होइन, टाइटल चाहियो, अनि डिस्क्रिप्सन, त्यति भइपुग्छ स्लाइडरको लागि अहिलेलाई। ओके, यहाँनिर अब त्यो बनाउनु पर्यो। यहाँनिर यो माथिको पार्ट चाहिएन, यो हेडर पार्ट, अनि यो नाभबार सेक्सन चाहिएन, यो साइड पनि चाहिएन। अब यो भ्यालु यो सेक्सन त हामीले तानिसकेका छौँ। अब मलाई यो क्विक इक्जाम्पल यही हो। अब यो सेक्सन, यो कन्टेनर फ्लुइड यिनीहरू सबै छ। ओके, फर्ममा जाउँ, या सेभ गरौँ, यहाँ गएर माथि जाउँ, यो कन्टेनर फ्लुइड यिनीहरू सबै भइसकेको छ यहाँनिर। अब तलको लागि मैले तलको लागि भनेको छु कन्टेनर फ्लुइड गरेको छ यहाँनिर। ओके, यो अनुसारको तान्नु पर्यो मैले यहाँदेखि यो फर्म डिजाइन यति होला हो, समथिङ लाइक। यसको क्लोजिङ कहाँ छ, यो सबमिट बटन। ओके, यहाँसम्म रहेछ, यति रहेछ। जेनरल फर्मको लागि यति भइपुग्छ। कपी गरौँ, यहाँ गएर यो माथिको त यो कन्टेनर हेडर भइहाल्यो। अब यसमा यो कोलम कार्ड युज गरेको छ, कार्ड पनि युज गरेको छ कि छैन यसमा। यहाँका कोलम यो भनेको छुट्टै भइहाल्यो। यहाँ गएर कोलम कार्ड हेडर यो अर्कै छ, कार्डपट्टि अर्कै सिस्टममा छ यो अलिकति। यसमा रो पछि यो भने चाहिँ कोलम पछि नै हामी युज गर्दा नि हुन्छ। ओके, कोलम पछि नै हामी युज गर्दा नि हुन्छ। यो कार्ड सार्ड चाहिएन मलाई। ओके, यो हटाइदिने हो, यिनीहरू चाहिँदैन। यसको क्लोजिङ, यसको क्लोजिङ यो भनेपछि यसको क्लोजिङ यो यति चाहिँदैन मलाई, भनेपछि यहीँ पेस्ट गरिदिने हो। ओके, अब सेम लाइक त्यसरी नै अब यसलाई कहाँ छ, यो पार्ट भइहाल्यो, यो पार्ट भइहाल्यो। अब यहाँनिर कोलम त यो छँदैछ। अब सेक्सन कन्टेन्ट यो सेम लिनुपर्छ हामीले। क्लासेसहरू कहाँसम्म लिएको थिएँ मैले, रोसम्म लिएको थिएँ। रोसम्मको लागि मैले यहाँ गएर ओके यसरी छ भनेपछि यसको क्लोजिङ यो भइहाल्यो, यो यसको क्लोजिङ भइहाल्यो। यसलाई वान स्टेप भित्र पठाउँ, यसको क्लोजिङ यो भइहाल्यो। ओके, यो भइहाल्यो। अब माथिको सेक्सन कन्टेनर फ्लुइडको चाहिँ क्लोजिङ छैन, यसलाई सरी यहाँ गएर यसरी क्लोज गरिदिने हो, क्लोज गरिदिने हो। यहाँ गएर ओके यहाँनिर यो भइसकेको छ। ओके, यहाँनिर रो यसको क्लोजिङ, रोको क्लोजिङ यहाँ भइहाल्यो। यहाँ गएर रो गऱ्यौँ। ओके, यो कोलम भइहाल्यो। ओके, कस्तो देखियो त हेरौँ। या कोलम आइसकेको छ हाम्रो। अब यसमा यो फर्म हामीले डिजाइन गरिसकेका छौँ। अब यहाँनिर क्विक फर्म सेम लाइक यहाँनिर यसले यहाँ गएर भ्यू गरेका छौँ हामीले, यहाँ यसरी भ्यू गरेका छौँ। एड स्लाइडर गरेपछि यो आएको छ भनेपछि यो माथि सेक्सन कन्टेनर स्लाइडर भ्यूमा स्लाइडर भनेर नि छ, यो एड। ओके, यहीँनिर युज गरेको छ हामीले। भनेपछि भ्यू स्लाइडरको हामीले यो S3 वाला H3 use गरौँ। यहाँ पनि हेडरमा कहाँ छ त, हेडरमा। ओके, एड स्लाइडरमा गएर यहाँ ओके एड स्लाइडर भनेर नि आयो। अब यसमा चाहिँ हामी भ्यू स्लाइडर गर्छौँ। यहाँ EYE अनि भ्यू स्लाइडर, अनि यसलाई स्लाइडर मात्र गरे पुग्यो। ओके, भ्यू स्लाइडरमा यहाँ गइसक्यो, एड स्लाइडरमा यहाँ गइसक्यो, यहाँबाट नै भइसकेको छ, यहाँबाट नै एड स्लाइडर भएको छ यहाँ। अब यहाँबाट हामी फर्म, अब यो फर्म हामीले यसरी डिजाइन गरेका छौँ। ओके, अहिलेलाई हामीले जस्ट अब राउटिङ कन्ट्रोलर र डिजाइन हामीले म्यानिपुलेट गर्ने कामहरू चाहिँ गऱ्यौँ। अब यसलाई चाहिँ अब डिजाइन हामीले रिक्वायरमेन्ट अनुसार फर्म डिजाइन गरेर डाटा इनपुट चाहिँ हामी अब नेक्स्ट भिडियोमा गर्छौँ। ओके, आजलाई यति नै, thank you.